नमस्ते सबैजनालाई, म अनु नेउपाने आज फेरि तपाईहरूमाझ परिवार नियोजन अन्तर्गत स्तनपानमा आधारित गर्भनिरोधक विधि अर्थात् ल्याम विधिको बारेमा केही इन्फर्मेसनहरू लिएर आएकी छु। विषयवस्तुतिर लाग्नु अगाडि यदि कोही यो च्यानलमा नयाँ हुनुहुन्छ भने र परिवार नियोजनको बारेमा अरू केही जानकारीहरू जान्न चाहनुहुन्छ भने छिटै यस च्यानलमा गएर सब्सक्राइब र साइडको बेल आइकन प्रेस गर्नुहोला र मेरो अघिल्लो भिडियोहरूमा गएर हेरेर सुनेर यसलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। अब लागौँ विषयवस्तुतिर। स्तनपानमा आधारित गर्भनिरोधक विधि अर्थात् ल्याम। स्तनपानमा आधारित गर्भनिरोधक भरपर्दो विधि हो। यो विधि भनेको बच्चालाई स्तनपान मात्र गराएर गर्भनिरोधक गर्ने विधि हो। यो विधि बच्चा जन्मिएको 6 महिनासम्म मात्र प्रभावकारी हुन्छ यदि महिनावारी फर्किसकेको छैन भने र सही रूपले पूर्ण स्तनपान गराइरहेकी छ भने मात्र यो प्रभावकारी हुन्छ। स्तनपान बच्चा जन्मेको 1 घण्टाभित्र सुरु गर्नुपर्दछ र बच्चालाई 6 महिनासम्म आमाको दुध बाहेक अन्य दुध वा खाना दिएको हुनु हुँदैन। आमाको दुध 2 वर्ष वा सोभन्दा बढी समयसम्म पनि खुवाउन सकिन्छ। तर यस विधिले यौन सङ्क्रमण या एचआइभीबाट भने बचाउँदैन। यौन सङ्क्रमण र एचआइभीबाट बच्नको लागि परिवार नियोजनको विधि सँगसँगै कन्डमको पनि प्रयोग गर्नुपर्दछ। स्तनपान गरिरहेको भए निम्न 3वटा अवस्थाहरूमा परिवार नियोजनका लागि ल्यामको प्रयोग गर्न सकिन्छ, जस्तै बच्चा 6 महिना नभएसम्म, बच्चाले आमाको दुध बाहेक अरू केही पनि नखाएको अवस्थामा र महिनावारी सुरु नभएको अवस्थामा। तर बच्चा 6 महिना वा त्योभन्दा बढी उमेर भएमा परिवार नियोजनको अरू साधन लिनुपर्दछ र साथसाथै स्तनपानलाई निरन्तरता दिँदै हर्मोन नभएको साधनहरू उपयुक्त हुने हुनाले प्रोजेस्टेरोन मात्र नभएको साधन जस्तै इम्प्लान्ट र डिपो सुई पनि प्रयोग गर्न सकिन्छ। बच्चा जन्मिने बित्तिकै स्तनपानमा आधारित गर्भनिरोधक विधि सुरु गर्न सकिन्छ। बच्चा जन्मे पछाडि बच्चाको स्वास्थ्यको लागि र गर्भनिरोधकको लागि चाँडोभन्दा चाँडो स्तनपान गराउने, बेला बेलामा स्तनपान गराउनु पर्छ। दिन र रात दुवै समयमा बच्चा भोकाए पछाडि उसलाई स्तनपान गराउनु पर्दछ। यदि दिनमा 4 घण्टा वा रातमा 6 घण्टाभन्दा बढी फरकमा स्तनपान गराउने गरेको भए उनले परिवार नियोजनको अर्को साधन लिन आवश्यक पर्दछ। आमा र बच्चा बिरामी भए तापनि स्तनपान गराइराख्नु पर्दछ। अब लागौँ कस्तो अवस्थामा परिवार नियोजनको साधन सुरु गर्नुपर्दछ। पूर्ण स्तनपान रोकेको, बच्चालाई अन्य खानेकुराहरू दिन सुरु गरेको खण्डमा वा बच्चा 6 महिना भएपछि वा स्तनपान आधारित गर्भनिरोधक विधि प्रयोग गर्न नचाहनेले पनि परिवार नियोजन साधन सुरु गर्नुपर्दछ। हजुरहरूलाई स्तनपानमा आधारित गर्भनिरोधक विधि अर्थात् ल्यामको बारेको जानकारी कस्तो लाग्यो, के कति इफेक्टिभ लाग्यो, मलाई कमेन्ट सेक्सनमा प्रतिक्रियाहरू दिनुहोला भन्दै आजको लागि यति नै। म फेरि अर्को अडियो लिएर छिटै आउनेछु भन्दै अहिलेको लागि बिदा माग्न चाहन्छु। Thank you everyone. Bye bye.